कस्तो छ मोमो? दामी। कस्तो छ अनि भन नि त अनि। मिठो छ अरे। ल है गाइस, आज चाहिँ हाम्रो लास्ट दिन हो। यहाँ सबैजना भेटघाट हुँदै यहाँ चाहिँ म्यामहरू हुनुहुन्छ। आज लास्ट दिन हाम्रो पार्लरको। त्यो सानो एउटा भिडियो बनाइदिउँ भनेर भिडियो बनाइदिएको। शर्मिला यता हेर त, आज हाम्रो के अरे? अनि लास्ट दिन है हाम्रो आज। ल साथीहरू, ए आज नि साइनो हो एकछिन, आज पनि खाजा पर्छ। यहाँ भर्खर आउँदैछ सबैजना हिरोइनीहरू फुल मेकअपमा। सर नै आउनुभयो। नमस्कार सर। सरलाई चाहिँ नमस्कार नमस्कार। पुरै फुल मेकअपमा आएछ नि त, राम्रो भएको छ।
हजुर, कहाँ बस्ने हो?
कुर्सी ल्याएर अगाडि बसे नै हुन्छ।
खै तपाईँलाई म जाऊँ।
ल सन्जनालाई फोन गरेको आउँदै आएन है। अँ ल फोन गरेछु। ल है सबै ब्युटी ब्युटी भइरहेछ सबैजना। ज्ञानु आज तिमी के भन्ने हो? हो र? आया तिम्रो अब फुल भिडियो हुन्छ है भन्ने बेलामा। यहाँ छ। ल हेलो गरिदिनु न त ल।
तालिम दिनुहुने हाम्रा प्रशिक्षकज्यू लक्ष्मी देवकोटालाई पनि अगाडि आएर अतिथिको आसन त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रा सचेत सृजनशील दिदीबहिनी समूहका साथीहरू आज धेरै उपस्थित हुन सकिएको छैन। यहाँ उपस्थित साथीहरू
ज्यू, प्रमुख अतिथिज्यू, प्रशिक्षकज्यू र मेरा के अरे आयोजकज्यूहरू, मेरा प्यारा प्यारा दिदी बहिनीहरूमा म ज्ञानु मल्लको तर्फबाट हार्दिक नमन प्रकट गर्दछु। हामीले 45 दिने तालिममा चाहिँ राम्रोसँग म्यामले, लक्ष्मी म्यामले चाहिँ एकदम राम्रोसँग सिकाइदिनु भयो। अबको आगामी भनौँ न, अब आउने सालमा चाहिँ हामीले एडभान्स पनि सिक्न पाऊँ भन्ने उपेक्षा र माग गर्दछौँ। यही साथीभाइहरू समूह तर्फ सबैको तर्फबाट।
सबैको तर्फबाट आफ्नो मनमा लागेको कुरा भन्नु।
म्यामले चाहिँ एकदम भनौँ न, हामीले यस्तो मेकअप गर्ने चाहिँ सिम्पल हामीले अलिअलि जानेको, तर म्यामबाट सिक्न पाउँदा चाहिँ धेरै कुराहरू जान्न पायौँ, सिक्न पायौँ। अनि अब चाहिँ के गर्छु भनेर लक्ष्य पनि लिएका छौँ र अबको एडभान्स पनि तालिम राम्रोसँग माग के अरे दिनुभयो भने अब चाहिँ घरमै एउटा व्यवसाय भनौँ, ब्युटी पार्लर राखेर एउटा व्यवसाय आम्दानी देख्न सकिन्छ भन्ने आशा गरेको छु। मेरो भनाइ चाहिँ।
सहभागीको तर्फबाट तपाईँ सहभागीहरू आज अलिकति कमै उपस्थित हुनुभएको छ, 5-7 जना यहाँ तयार हुनुभएको छ र तपाईँहरू केही।
अनि तिमीहरू भन।
धन्यवाद। कार्यक्रम सञ्चालिका यस 45 दिने ब्युटिसियन तालिमका सभाध्यक्ष इन्द्र भट्ट, यस 45 दिने ब्युटिसियन तालिमका सभाध्यक्ष इन्द्र भट्टज्यू, त्यसै कालिका नगरपालिकाका आदरणीय व्यक्ति हो। तपाईँ हाम्रो अभिभावक, विकास प्रेमी, सबैको मनमुटुमा बस्न सफल आदरणीय व्यक्तित्व प्रमुख अतिथिमा उपस्थित हुनुहुन्छ हाम्रै कालिका नगरपालिका।
के छ भने तालिम प्राप्त गर्ने, तालिम एक निश्चित समय तालिम प्राप्त गर्ने घरमा गएर त्यसलाई बिर्सिदिने र तालिम प्राप्त नगर्नेले एउटा आरोप लाउने गरेका छन् कि हामीलाई चाहिँ आफ्नो मान्छेलाई तालिम दियो, हामीलाई दिएन भनेर सुचो हुनुपर्ने।
वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू छुचो हुनुपर्ने, जनप्रतिनिधिहरू छुचो हुनुपर्ने र तपाईँहरूले पनि तालिमको प्रयोग नगरिदिँदाखेरि नमजा हुने र बजेट पनि गयो, समय पनि गयो, यसको उपयोग पनि भएन भने राम्रो हुँदैन। त्यस कारणले गर्दा तपाईँहरूले जुन खालको तालिम लिनुभएको छ, तपाईँहरूको क्रियाशीलता, अब तपाईँ एउटा नयाँ पसल खोल्न सक्ने, नयाँ चाहिँ एउटा चाहिँ बिजनेस गर्न सक्ने वातावरण बनोस् र त्यसमा अगाडि बढ्दै जाँदा अब हामीले यो काम गर्दैछौँ, यो काम गर्दैछौँ र हामीलाई अझ पुगेन भन्नुभयो भने बल्ल तपाईँहरूलाई एडभान्स तालिमको विषय चाहिँ पछि जोड्न सकिन्छ भन्ने कुरा भन्न चाहन्छु। र तालिम चाहिँ सबै धेरै लिने, अहिले ब्युटिसियन पनि लिने, पछि चोरापोते माला बनाउने आदि इत्यादि यो पनि लिने, अनि अर्को चाहिँ कुकको पनि लिने, अथवा चाहिँ अरू सबै भएको जति सबै तालिमहरू चाहिँ सबै तालिम लिने तर काम नगर्ने भयो भने पनि त्यसको अर्थ छैन। तपाईँहरू जुन विषयमा लाग्नु भएको छ दत्तचित्त भएर एउटै विषयमा लाग्नुहोस्, नगरपालिकाले तपाईँहरूलाई साथ र सपोर्ट गर्नेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। साथै आज तालिम लिएर उपस्थित हुनुहुने सबै दिदीबहिनीलाई हार्दिक शुभकामना र बधाईका साथ मेरो भनाइ गर्छु। धन्यवाद, नमस्कार।
सफल उहाँ इक्जाम दिनुभएछ होइन प्रशिक्षकज्यूले।
हो
थर्डबाट सपना राणा मगर थर्ड हुन सफल हुनुभएको छ।
फर्स्ट भएको ऊ
म एउटा कुरा भन्छु है सर, मैले एकदम एक्जाम सबैले राम्रोसँग लेख्नु भएको होइन, त्यसमा कसैलाई पनि केही छैन। लेखाएको चिजमा चाहिँ तलमाथि मैले जस्तो लेखाएको थिएँ हुबहु नै छ कि, त्यो कसरी गर्नुभयो सर पनि आउनुभएको थियो, म पनि थिएँ होइन, म्यामहरू पनि हुनुहुन्थ्यो। अब म त भित्र क्लासमै थिएँ, फेरि म बाहिर बसेको पनि थिइनँ। रिजल्ट राम्रो पनि छ, सबैले राम्रो गर्नुभएको समग्रमा, सबैको त्यो अब सबै फर्स्टै भनौँ न होइन, त्यति राम्रो भएको। त्यसमा पनि छान्दै गर्दाखेरि चाहिँ फर्स्ट सेकेन्ड थर्ड म्यामहरूले नै छान्नु भएको, मैले हेरेको पनि छैन, कपी चेक गरेर पठाइदिएको हो। फर्स्ट सेकेन्ड थर्ड राम्रो गर्नुहुन्छ, सबैको राम्रो छ है।
दुर्गा कुमार, मैले मिस्टेक बोलेछु है, दुर्गा कुमार थर्ड हुनुभएको रहेछ। ल उहाँ
के हो? ल ल बधाई छ दुर्गा कुमार।
ए ल ल ल
ल ताली बजाउनु साथीभाइ।
ऊ चाहिँ थर्ड भएको है, इक्जाममा थर्ड भएको।
सेकेन्ड सपना राणा मगर सेकेन्ड 94, 100मा 94, थर्डले 100मा 92 अङ्क ल्याउनु भएको छ।
ए सेकेन्ड, ऊ सेकेन्ड भएछ। आमामा, ओइ के पायो देखाउ त, हामीलाई नि देऊ ल यो, हामीलाई नि देऊ है।
सचिना पौडेल फर्स्ट हुन सफल हुनुभएछ, उहाँले 100मा 98 ल्याउनु भएको छ।
ओ ऊ चाहिँ फर्स्ट रे है, सचिना पौडेल।
के नाम रे?
सचिना पौडेल
ओ ल है, यो चाहिँ अब व्यावसायिक बनेर पुरै नेपालमै फर्स्ट हुनुपर्छ।
ल ल बधाई छ बधाई छ।
भइसक्यो, मैले भनिसकेँ।
त्यो फर्म चाहिँ हामीलाई नि एक कुन्ता दिएर हुन्छ होला।
धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा प्रशिक्षकजी ल्याउनु भएको परीक्षाको पनि हामीले फर्स्ट सेकेन्ड थर्डलाई पुरस्कार उहाँ प्रशिक्षक
फर्स्ट सेकेन्ड थर्ड है ऊ चाहिँ।
उहाँले आफैले दिनुभएको यो पुरस्कार हामीले होइन। उहाँ इन्दिरा भट्टज्यूलाई अब कार्यक्रम समापन गरिदिनु र आफ्नो मन्तव्य राखिदिनु भन्दै म कार्यक्रम सञ्चालक पनि हजुरहरू सामु पग्रिसक्छु। हस्त धन्यवाद, नमस्कार।
आजका प्रमुख अतिथि कालिका नगरपालिकाका नगर प्रमुख अर्थात् स्थानीय सरकार प्रमुख आदरणीय व्यक्तित्व भीम रेग्मीज्यू, यसै गरी विशिष्ट अतिथिमा वडा नम्बर 7 का वडा अध्यक्ष।
किन ढिलो आएको? ए ल हस्, ल जाऊँ फोटो खिच्ने रे बाहिर। ल अब चाहिँ हामी फोटो खिच्ने जान लागेको बाहिर। ल जाऊँ जाऊँ जाऊँ। Thank you. यो के गर्ने हो रे यसले? त्यो पुस के ल ल ए ल ल ल जाऊँ है जाऊँ फोटो खिच्नु जाने। ल आउँछु म ल। हस् हस् ल जाऊँ है। यसले यहीँ राखेर जाने हो क्या हो? यिनीहरूलाई यहीँ राखेर जाने हो कि क्या? हाम्रो लास्ट दिन आज। ल एक ल जाऊँ।
भाइलाई लिएर पठाइदिनु, कार्यक्रम भ्यायो कि म एक्लै हुँदैन।
भ्याएको छैन हो, एकछिन भ्याएर।
हामी चाहिँ यहाँ अब एकछिन फोटो खिच्ने कार्यक्रम छ, अनि त्यसपछि खाजा खाएर घर घर लाग्ने अब। ल ल छिटो गरौँ न छिटो। ल प्रमाणपत्र देखाएर है, प्रमाणपत्र देखाएर भर्खर आउँदैछ। ल फोटो खिच्ने कार्यक्रम नै सिद्धियो हाम्रो।
बक्साहरू देखिन्छ यहाँ।
आज चाहिँ सबलाई देखाइदिन्छु म भनेर के। किन उनीहरू चाहिँ किन ढिलो भएको नि? ओ किन ढिलो भएको नि? राम्रो भएर टाइम।
उसहरू नि आएन क्या हो?
अँ आएको छैन।
कति धेरै मान्छे आयो।
हेलो देखाऊ, यो पनि देखाउ न, यो यसरी यसरी। कसको लिएको तिमीले? ए रश्मिको। ए किन ढिलो आयो र यत्तिकै नै?
म जहिले ढिलै हुन्छ।
तिमी नि मेकअप गरेर होला होला। ल सरहरूले बाई बाई रे अब। ल हस् हुन्छ, बाई बाई।
Bye bye.
यतै
यता यता।
भइसक्यो भइसक्यो। होइन हौ। अँ अलि अलि जोल्यो न। नानीलाई किन लिएर ना तिमी?
नानीलाई त ल्याएको थिएँ, अनि यहाँ झ्याउ गर्छ भनेर फेरि उता दिदी घरमा
अँ ए ए हामीले टिका लगाएर यहाँ नाकमा हेर न। तिमीले नि अलिअलि अलिअलि लागेको छ तिमीले चाहिँ।
मेरो प्रमाणपत्र माथि बस्दिनु भयो क्या।
ओइ होइन बसेको छैन। खोइ ल्याउ त, यहाँ राखिदेऊ त। हल्ला नगर। अब हामी त के फोटो खिच्ने हो र, यता सबैको देखाइदिनु पर्यो। हस् हुन्छ हुन्छ। ल जा म खाजा लिने। के खाएरै जाने हो? ओइ हस् ए ल ल ल हामी त खाजा खाने गयो। आऊ जाउँ। आज लास्ट दिन, अब भोलि पर्सि। ओ आऊ ल जाउँ।
केमा आउनु भएको?
म त म्याजिकमा आएको, तिमीलाई फोन गरेर हो।
दिदी म्यासेज चाहिँ गरिराख्नु है, आजबाट हाम्रो ऊ सके पनि।
ल ल गर्छु कि। ए ल म्यासेज चाहिँ गरिराख्ने है हामी सबै।
हस् हस्।
आज लास्ट दिन हो नि त। लास्ट हो।
बिहेमा जान जस्तो लागेर भिडियो बनाएको बनाइ
भिडियो बनाइ छ यहाँ। भिडियोमा कसैलाई यसो भ्लगमा आउनु पऱ्यो नि आज लास्ट दिनको है। तिमी पनि हाई गर न, हेर है, हेर फेरि हाई गरेर मात्रै हुन्न, यता भएर जान्छु। ल ल ल ल सबलाई ग्रुपमा हालिदिन्छु। ल
राम्रो राम्रो फोटो खिचेर ग्रुपमा हालिदिनु है।
हामी त के खाएर जाने होला नि है, के के हो? यहाँ चाहिँ खाजा छ है हाम्रो। के खाजा छ हेरिहालौँ ल। मोमो हो। खुसी मोमो भनेपछि सबैजना खुसी। के मोमो यसो हेरिहालौँ न त। त्यसै
रश्मिको नि हेर्नु न।
मोमो ल खोल त। ल आज हाम्रो खाजा चाहिँ मोमो है। ल ओइ यहाँ पानी पऱ्यो हजुर भर्खरै। नखाने खाएरै जाने होला नि त। ए हो र। ए फल सोन्टो भएछ के नि हुन्न। यहाँ चाहिँ खाजा खाँदै।
पठाइदिन्छु म। अँ ल ल, पसिना पसिना।
खायो?
खाएको छैन, खाएर जाने होला नि त।
मबाट जानु त।
अँ मोमो छ, खाएर जाने हो अब।
टिका लगाइदिन्छ
भइसक्यो,
खाएर हिँड्ने हुन्छ।
जाम। ल हामी चाहिँ खाजा खान लगाएको यो अचार।
शर्मिलाको नम्बर भएको भए मैले फोन गरेर ल्याउँथेँ कि।
ल उसले खाएको छ है। ल
मैले झन् खानै है।
ल ल,
भयो।
भयो होइन? ल खाएर देखाऊ अनि बल्ल है। ल ल म नि खान्छु अब। ल भेज मोमो होला भनेको चिकन मोमो रहेछ है। भेज भनेको थियो कि मैले चाहिँ चिकन मोमो
छुटेर गए पनि म्यासेज चाहिँ गरिराख्नु है।
हो। अँ
पिक्चरमा भएन अझै अलि यता।
सेम सेम चप्पल आयो है, सेम सेम चप्पल नै सोधेर आयो क्या।
एउटाको पो एउटाको स्टप, एउटाको के हो त्यसलाई के भन्छ?
थिएन तिनीहरूले चप्पल कसरी
शर्मिला मिलाएर हो चप्पल नि हो।
लाइन आएको नि। होइन नि, मैले त
जाने हो अब के के हो है?
जाम
जाने हो।
गइसक्यो।
ए ए अँ त नि गइसकेछ हौ त्यो एकजना बहिनी कि। अँ
जाऊँ न हजुर, अटो के अरे म्याजिकमा जाने हो नि त।
अँ म्याजिकमै जाने हो। ए उनीहरू नि जान्छ। हाम्रो ऊ त्यहाँ उसमा छ कि फेरि नागरिकताको फोटोकपीहरू उतै राखेछ, ऊ त्यहाँ छ।
लिएर जाऊँ न त। हजुर अलिक पछि जाने अब आउनु।
होइन सँगै जाने हो, जाऊँ।